सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकमाथि यहाँ छलफल हुँदै गर्दाखेरि म एउटा बाहिरको दृश्य यहाँ राख्न चाहन्छु। बाहिर भद्रकालीमा सयौँको सङ्ख्यामा विद्यालयका कर्मचारीहरू सङ्घर्षमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ। सामुदायिक विद्यालयतर्फ सम्माननीय सभामुख महोदय 35,068 कर्मचारीहरू कार्यरत हुनुहुन्छ। लेखाको कर्मचारीलाई 13,500 सरकारले तलब दिने गरेको छ र कार्यालय सहयोगीलाई 8,000 तलब होइन अनुदान दिने गरेको छ। म स्कुल पढ्दै गर्दाको दुईटा नाम सम्झिन्छु सभामुख महोदय, रामबहादुर मगर र भीम ठकुरी। उहाँहरू दिवंगत भइसक्नुभयो, तर उहाँहरूको हातमा न काम चलाउ तलब थियो, न अवकाश पाउने निश्चित उमेर थियो, न उहाँहरूले पेन्सन पट्टा पाउनुभयो। हालत अहिले पनि उस्तै छ। त्यसैले अहिले मैले यहाँनिर बोल्दै गर्दाखेरि के स्मरण गराउन चाहन्छु भने सम्माननीय राष्ट्रपतिबाट नीति तथा कार्यक्रममा आउँदै गर्दा विद्यालयका कर्मचारीहरूको विषयलाई सम्बोधन गरिनेछ भनेर आयो, तर सरकारले जब बजेट ल्यायो यसलाई चटक्क बिर्स्यो, विद्यालयका कर्मचारीको विषय केही पनि उल्लेख छैन। हामी समाजवाद उन्मुख भन्छौँ, संविधानलाई त्यो दिशातर्फ जाने भन्छौँ, तर त्यो विषयलाई गम्भीरतापूर्वक भुइँ मान्छेको विषयलाई बिर्सिरहेका छौँ। म एउटा सत्तारूढ पार्टीको सदस्य हुँ र यो बजेटको पक्षमा उभिन्छु, किनभने यो बजेटका कैयौँ राम्रा पक्षहरू छन्, कमजोरी मात्रै केलाउने हामीसँग फुर्सद छैन। अहिलेको चुनौती केवल एउटा अर्थमन्त्रीको मात्रै होइन, एउटा सरकारको मात्रै होइन। बितेको 15 वर्ष यता प्रतिपक्षमा रहेका साथीहरू अहिले हामी सत्तामा बसेका साथीहरूभन्दा बढी पटक सरकारमा बस्नुभएको छ। त्यस हिसाबले यो जिम्मेवारी प्रतिपक्षको पनि हो, सत्तापक्षको पनि हो, आजको चुनौतीलाई सामना गर्ने। तर ती भुइँ मान्छेका विषयहरूलाई चाहिँ गम्भीरतापूर्वक हेक्कामा राखौँ, जो विद्यालयको कर्मचारी भएर काम गर्दै गर्दाखेरि जीवन उपार्जन गर्न नसक्ने अवस्थामा छन्। सम्माननीय सभामुख महोदय, मेरो विचार टुङ्ग्याउँदै यो बजेटलाई, सरकारलाई, विनियोजन विधेयकलाई समर्थन गर्दै गर्दा टुङ्ग्याउँदै गर्दाखेरि म सङ्घीय शिक्षा ऐन ल्याउने सन्दर्भमा सरकारले ढिलाइ गर्नुहुन्न भनेर शिक्षा क्षेत्रको रूपान्तरण र अन्तर्प्रेरणाका लागि अपिल र आग्रह गर्न चाहन्छु। सरकार र शिक्षक सङ्घको बिचमा, महासङ्घको बिचमा 51 बुँदे सम्झौता भएको छ। सरकारले गरेको हस्ताक्षरको मसी सुकेको छैन, त्यसमा सरकार इमान्दारपूर्वक उभियोस्। बजेटमा के के लेखिएको छ प्रधान कुरा होइन, नवीनता पनि छ, निरन्तरता पनि छ, तर बजेटलाई कार्यान्वयन गर्न हामी कति इमान्दार बन्छौँ, कति गम्भीर बन्छौँ, कति यसलाई सबैको साझा जिम्मेवारी महसुस गर्छौँ, त्यसमै यसको सफलता निहित छ। यति भनिराखेर यो बजेटका चुनौतीहरूलाई चिर्दै अर्थमन्त्रीजीले यसलाई सफल ढङ्गले नेतृत्व गरेर जान सक्नुहुनेछ। यसमा सत्तापक्षसँगै प्रतिपक्षको पनि देशको पनि साथ जुट्नेछ। यही अपेक्षा गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।